नमस्कार, म रामशरण न्यौपाने पाँचघरे। म आज पुरुषोत्तम महात्म्यको 17औं भागको सारांश वाचन गर्दैछु। ओम नमो भगवते वासुदेवाय हरये नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। अथ सप्तदशोध्याय सारांश शार्दुल विक्रीडित छन्दमा नेपालीमा। खोले जो ऋषिले समस्त दृढ धनका पुराना कुरा, चाहेको मन शान्त पार्न सहसा वाल्मीकि भन्दा छुरा। पीडा पर्न गयो सुदेवसितको नाता दिलायो अनि जन्मिएको प्रिय पुत्र बाल भएमा छोडेर जाने भनी। यस्तो नारद सोध्नुहुन्छ हरिमा बिन्ती चढाई अनि पाई ज्ञान सुदेव आयु सुखको कस्ता भए ती भनी। वाणी ती ऋषिका सुनेर हरिले साह्रै दयाले भरी सारा सत्य गुनी बताउनु भयो जे जे भयो सो घरी। पीडा त्यो मनको बुझाउन भनी बाँधी कडा आसन, बस्ते केवल दान धर्मतिर नै पारेर चङ्गा मन। यस्तैमा दिन एक ब्राह्मण उता लागे बनैमा जब छोरो त्यो सुखदेव मित्र सहितै दौड्यो रहैमा तब। गर्दामा जलमा क्रीडा तल तलै गिर्दै गएथ्यो अनि धेरै बेर डुबेर उत्रिन गयो त्यो बाल लासै बनी। रोए मित्र किनारमा विरहले के विघ्न आयो भनी दौडी कोही घरमा पुगी विरहमा बिन्ती बिसाए अनि। सुन्दै घातक बात वायुबलले पुग्दा त्यहाँ गौतमी छोराको शव देखियो नजिकमै मूर्छा परिन्ती पनि। यस्तैमा दगुरे सुदेव पनि ती आए त्यहाँ सो घरी, देखी लास कठै अबोध शिशुको रोए झनै बेसरी। छातीमाथि धरेर लास सुतको हा पुत्र मेरा भनी, मूर्छा हो कि त बोल बोल सहसा भन्दा भए ती अनि। सम्झे देवलका कुरा विगतमा अल्पायुको जीवनी, भन्छन् यो सरदैवको मकन नै बज्र्यो झटारो बनी। ब्रह्माले पनि आयु पूर्ण नगरी छोटो दिएको किन, आफै केशवले दिएर बरयो फिर्ता लिएको किन। भेटौँ खै कसरी महान पुरुष ती बिन्ती बिसाउँ गमी, भन्दै ब्राह्मण ती प्रताडित हुँदा मूर्छा परिन् गौतमी। बाझो कोख बनेर उर्वर हरे भो पुत्र पैदा यहाँ, नाता उत्तम रक्तको र मुटुको बिर्सिन्छ को पो कहाँ। बुझ्दैनन् नरलोकले गुठिलयो सम्पूर्ण नै सृष्टिको, संसारी दुनियाँ अनन्त भ्रममा पर्छन् सदा दृष्टिको। दाता ईश्वर भन्दछन् सकलले खोसेर लिन्छन् किन, आफ्ना उत्तम भक्तका उपरमा यो दर्द दिन्छन् किन। के त्यो ईश्वर नै अपूर्ण छ यहाँ सम्पूर्ण भन्दा पर, भन्छन् ब्राह्मण लोक दर्द बिच नै छन् मौन के ईश्वर। यस्ता बात सुनेर नारदक नै आश्चर्य लाग्यो अति, लीला यो प्रभुको बुझेर मनले बिन्ती गरे जे जति।
भन्छन् यो हरिको कथा जति सुन्यो मेटिन्न तिर्खा यहाँ। सुन्दैछन् सुतबाट यही ऋषि सबै त्यो नैमिषारण्यमा। सुन्दैछन् सुतबाट यही ऋषि सबै त्यो नैमिषारण्यमा। समाप्त।